आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, दुई दिन माया लगाइदिउन के छ र, दुई दिन माया लगाइदिउन के छ र, दुई दिन माया लगाइदिउन के छ र।
Thank you. यो चाहिँ गायक चिन्नुहुन्छ नि है?
हजुर, महेश थुलुङ।
ओरिजिनल गायक चाहिँ महेश थुलुङ, हाल अमेरिकामा हुनुहुन्छ मान्छे।
हजुर।
ए हजुरको सुनौँ न तपाईँको आवाज पनि, शङ्का शोभाको आवाजलाई।
झुकाएर शिर सधैँ तिम्रा पाउ छुन पाऊ, झुकाएर शिर सधैँ तिम्रा पाउ छुन पाऊ।
ओके।
विभिन्न ठाउँमा कुदिराख्नु भएको छ, किनभने काठमाडौँमा भेट भयो, अरूसँग मैले प्रितम भाइहरूसँग, शिशिर भाइहरूसँग भेट्ने अवसर पनि पाइनँ, भेट्ने मौका पनि भएन, किनभने उहाँहरू जागिरे हुनुहुन्छ, सिक्किममा सरकारी जागिर खानुहुन्छ, अनि त्यस कारणले गर्दा सिक्किम जाइराख्ने कुरा भएन। उहाँहरूले चाहिँ एकदम इन्टर फाउन्डेसनलाई यो ट्यालेन्ट हन्ट प्रोग्रामको लागि चाहिँ साइराज, इस्माइल लगायत यो सिङ्गो टिमले आफ्नो आफ्नो ठाउँमा बसेर पनि जुन प्रतिभाहरूलाई चाहिँ हामीसँग जोड्नको लागि चाहिँ उहाँहरूले धेरै ठुलो भूमिका निर्वाह गर्नुभएको छ। त्यसको लागि thank you so much inter फाउन्डेसनको सिजन 1को सिङ्गो टिम, यहाँहरू लगायत सबैजना thank you so much. यहाँहरू सबैजनाले गाएको गीतहरू तपाईँहरूले छिटै बजारमा सुन्नुहुन्छ। इन्टर फाउन्डेसनले लगभग 22वटा जति गीत रेकर्डिङ गरेको छ, म्युजिक भिडियोहरू पनि बनिरहेको छ र त्यो गीतहरूको गायकहरू हुनुहुन्छ, उहाँहरू नै हुनुहुन्छ जो इन्टर फाउन्डेसनले उहाँहरूलाई रियालिटी सोमा आएर प्रतिस्पर्धा गरेर 1 करोड मात्रै दिने होइन, त्यसमा उहाँहरूलाई गाउने अवसर पनि इन्टर फाउन्डेसनले दिन्छ। इन्टर फाउन्डेसनले त्यो व्यवस्था गरेको छ र उहाँहरूको गीत बजारमा चाँडै नै आउँछ, मलाई विश्वास छ, सबै कुरा भइसकेको छ। र यसो भन्दै यहाँहरू सबैजनालाई एकमुष्टमा कसैलाई मैले छुटाएँ भने बोल्ने क्रममा यहाँहरू कसैलाई अवसर पारेँ, यहाँहरू कसैलाई चाहिँ अलिकति दिल्ली सरले यस्तो पिर पारेर नभनिदिएको भए नि हुन्थ्यो भन्ने हिसाबले कुनै कुराहरू बोले भने पनि म यहाँहरू सबैसँग माफी माग्न चाहन्छु र सँगसँगै चाहिँ यहाँहरू सबैजनालाई एकदमै आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिँदै यहाँहरूको दिन एकदम शुभ रहोस्, यहाँहरूको जीवनमा सुख समृद्धि छाइरहोस् भन्दै म यहाँबाट ओझेल हुन चाहन्छु। हस्त नमस्ते। म सधैँ भन्ने गर्छु।
उहाँसँग भेट पनि भयो मेरो पहिला। अब चिन्नी त रहेको थिएँ, उहाँले पनि मलाई चिन्नु भएको थिएन, मैले उहाँलाई चिनेको थिएँ। तर पनि आज जुन उहाँको कुराहरू सुने एकदमै हुन्छ नि, अर्को इन्टरभ्यूमा पनि भनेँ मैले, एकदम पोजिटिभिटी होइन, एउटा व्यापारिक हिसाब नभइकन नि एउटा मनदेखि मनको एउटा हुन्छ नि सम्बन्ध भावनाले चाहिँ उहाँले नितान्त चाहिँ एउटा सेवाको भावनाले चाहिँ यसमा पनि सेवा मिसिएको छ के।
हजुर हजुर
त्यस कारणले गर्दा पनि एकदमै म त एकदमै पोजिटिभ ऊर्जा के उहाँबाट एकदमै।
हजुर
पर्छ कि भन्ने हामीले सोचेका थियौँ, तर जुन सोचेका थियौँ त्यो भएन।
हजुर
कन्टेस्टेन्टहरू धेरै टाढा टाढादेखि आफ्नो कला प्रस्तुत गर्न आउनुभएको छ। नृत्यमा, भोइसमा उत्तिकै राम्रो सहभागिता देखिएको छ। आज पनि बेलुका 5-6 बजीसम्म हाम्रो अडिसन रन चल्नेछ र भोलि चैत 17 गते पनि चल्नेछ।
हजुर
तपाईँहरू निर्धक्कका
भोइसको पनि त्यति नै राम्रो आइराख्नु भएको छ, डान्सको पनि त्यति नै राम्रो आइराख्नु भएको छ। अलिकति अब हिजोको आन्दोलनले यति धेरै भिडभाड हुँदैन कि भन्ने एउटा डाउट थियो होइन, तर यो सबै यति धेरै मान्छेहरू आउनु भएको छ अडिसनको लागि होइन।
हजुर हजुर।
त्यो हिजोको त्यो आन्दोलन।
वर्ष मेरो भोइस युनिभर्सको फिल्ड अडिसन भइरहेछ, फाइनल अडिसन होइन। यहाँको कस्तो छ अहिलेको अवस्था भनिदिनुहोस् न।
एकदमै राम्रो भइरहेको छ। हिजो देशको अवस्थाले गर्दाखेरि हिजो जुन हुलदङ्गा भएको थियो त्यसकोले धेरै असर पर्छ कि भन्ने हामीले सोचेका थियौँ, तर जुन सोचेका थियौँ त्यो भएन।
हजुर
कन्टेस्टेन्टहरू धेरै टाढा टाढादेखि आफ्नो कला प्रस्तुत गर्न आउनुभएको छ। नृत्यमा, भोइसमा उत्तिकै राम्रो सहभागिता देखिएको छ। आज पनि बेलुका 5-6 बजीसम्म हाम्रो अडिसन रन चल्नेछ र भोलि चैत 17 गते पनि चल्नेछ।
हजुर
तपाईँहरू निर्धक्कका साथ अडिसन दिन आउनुहोस्।
हजुर। तपाईँहरूले जुन अपेक्षा गरे अनुरूपकै कन्टेस्टेन्टहरू आउनुभएको?
आइरहनु भएको छ। यस्तो हुन्छ यो अडिसनमा चाहिँ आउने जाने आउने जाने भइरहेको हुनाले त्यस्तो ओभरफ्लो त देखिएको छैन, तर धेरै कन्टेस्टेन्टहरू पार्टी लगभग 400-500 जति आइसक्नु भएको छ।
ए भनेपछि यो अहिलेको जुन काठमाडौँ जुन प्रकारको आन्दोलनहरू भइरहेछ नि, त्यसले चाहिँ त्यस्तो धेरै प्रत्यक्ष असर पारेन?
डान्स र भोइसमा गर्न छैन, अलिअलि असर त डेफिनेटली पर्छ, तर त्यस्तो
हजुर। जस्तो कि अब अहिले चाहिँ भर्खरै एससी पनि सकियो होइन, इक्जामिनेसनको कुराहरू छ, त्यो कुराहरूले चाहिँ असर पारेको कि पारेन?
हजुर होइन। त्यही भएर हामीले एससीकै बेलामा पहिला हामीले डेट राखेका थियौँ, तर एससी पछि नै गर्ने, उहाँहरूलाई पनि पार्टिसिपेट गर्न सजिलो हुन्छ भनेर एससी हिजोसम्म एससी चलिरहेको थियो। त्यही भएर आजदेखि त्यस्तो छैन।
हजुर
प्रतिभावान कलाकारहरू आइरहनु भएको छ, अडिसन दिइरहनु भएको छ, हामी खुसी छौँ।
हजुर। तपाईँले अहिले संसारभरको जुन अडिसनमा होइन, विभिन्न देशहरूमा अडिसनमा हिँड्नुभयो, ती देशहरूमा चाहिँ कस्तो कस्तो रह्यो?
हजुर एकदमै, जस्तो हङकङमा पनि भोइसमा पनि डान्समा त्यत्तिकै राम्रो, थाइल्यान्डमा पनि त्यत्तिकै राम्रो। अब कतार एकदमै बिजी देश हो जहाँ काममा धेरै खट्नुपर्छ, तर पनि कतारबाट पनि एकदमै राम्रो राम्रो प्रतिभाहरू भाग लिएर हाम्रो कार्यक्रममा आउनु भएको छ। हामी यो संसारभरिबाट पनि राम्रो राम्रो कन्टेस्टेन्ट आउनुहुन्छ जस्तो लाग्छ।
हजुर
हाम्रो चैतको मतलब यो अप्रिलको 10 देखि मेगा राउन्ड सुरु हुँदैछ भोइसको डान्सको।
हजुर
त्यसपछि हामी अर्को राउन्ड मेरो भोइस युनिभर्स र डान्स युनिभर्स नेपाल टेलिभिजनबाट प्रसारण हुनेछ। आशा छ पोहोर जस्तै परार जस्तै हामीलाई माया गर्नुहुनेछ र संसारभरिबाट आएका कन्टेस्टेन्टहरूको प्रतिभाको मूल्याङ्कन गरेर सही व्यक्तिलाई जिताउनु हुनेछ भन्ने आशा लिएको छु।
हजुर। जस्तो कि सिजन 1 थियो नि, त्यो बेलाको अडिसन र अहिलेको अडिसन गर्दै गर्दाखेरि चाहिँ के फरक पाउनुभयो?
हजुर
अलिकति सहजता भयो, अलिकति यसको चाम बढेको पाउनुभयो कि कस्तो पाउनुभयो?
एकदमै एकदमै, किनभने पहिलाको हामी पनि नयाँ थियौँ होइन, धेरै कुराहरू थाहा थिएन, कसरी अडिसन गर्ने के गर्ने। विदेशतिर हामी आफै हाम्रो इन्ट्रा फाउन्डेसनको टिम नै गएर गर्थ्यौँ, तर त्यति धेरै अनुभव थिएन। र यसपालि पहिला हामीले 4वटा देशमा गरेका थियौँ भने यसपालि 10वटा देशमा गरेका छौँ अडिसन। एकदमै उहाँहरूलाई हाम्रो कार्यक्रम हेरेको र हाम्रो कार्यक्रमको बारेमा जानकारी भएको पायौँ र खुसी छौँ। तपाईँहरूलाई एउटा रियालिटी सो मात्र नभएर एउटा संसारको भरको नेपालीहरूलाई एउटै मालामा जोड्ने जुन अभियान छ त्यसमा हामी पनि एकदम साथ दिन्छौँ भनेर सबै संसारभरिका नेपालीहरूले हामीलाई साथ दिनुभयो। त्यसमा चाहिँ हामी we are very happy.
हस्, धन्यवाद। यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार। हामीसँग सुप्रसिद्ध गायिका माण्डवी त्रिपाठीजी हुनुहुन्छ। अहिले काठमाडौँको जुन मेरो भोइस युनिभर्सको फिल्ड अडिसनमा एज अ जजको रूपमा हुनुहुन्छ, कस्तो भइरहेछ आजको अडिसन?
माहौल हेर्दा त एकदम रमाइलो,
हजुर
राम्रो राम्रो रमाइलो भइरहेछ।
हजुर। तपाईँले चाहिँ कस्तो खालको कन्टेस्टेन्टहरूको चाहिँ अपेक्षा गर्नुभएको छ?
एउटा कस्तो भने सर्ट टर्मलाई चाहिँ म्युजिक सोचेर नआओस् जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
आज हाम्रो दिनमा हान्दिनमा टाइपको हुन्छ नि उनीहरू,
भए हुन्छ नभए हुँदैन, अथवा छिटै फेमस भइहाल्ने टाइपको?
भइहाल्छ। अनि त्यस्तो सर्ट टाइमलाई भन्दा पनि दूरदर्शी हुन्छ नि, म मेहनत गरेरै आएको र अझ भविष्यमा पनि मेहनत गर्ने, उसको कारणले गर्दा म्युजिक क्षेत्र अझ बलियो होस् भन्ने सोचले आउनु भएको छ भने चाहिँ त्यो टाइप चाहिँ मैले चाहिँ अपेक्षा राखेको छु।
हजुर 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 हजुर। अहिले आज बसिसक्नुभयो तपाईँ?
छैन छैन छैन,
बस्नुभएको छैन है, केही समयपछि थाहा हुन्छ। योभन्दा अगाडि अन्य अडिसनमा बस्नुभयो?
म छैन, फर्स्ट टाइम हो।
ए है। जुन काठमाडौँमा अहिले भर्खरै आन्दोलनहरू पनि भइरहेको छ होइन, यसले पनि अब यो अडिसनलाई चाहिँ अलिकति असर गर्यो कि के छ?
केही न केही इफेक्ट त अवश्य पनि परेको होला होइन, अब तर पनि उत्साहजनक रूपमै सौकत चाहिँ जति पनि आउनु भएको छ, केही न केही त असर त भइ नै हाल्छ, तर त्यस्तो धेरै चाहिँ परेको छैन।
हजुर हजुर हजुर। आयोजक संस्था इन्ट्रा फाउन्डेसनको अध्यक्ष डिल्ली अधिकारीज्यूले जो चाहिँ भाषागत अथवा सांस्कृतिक हिसाबले सारा विश्वभरिको नेपालीहरूलाई एउटै सूत्रमा जोड्नुपर्छ भन्ने उद्देश्यले पनि यो कार्यक्रमलाई आयोजना गर्नुभएको भन्ने कुरा चाहिँ धेरै पटक होइन प्रस्तुत गरिसक्नु भएको छ।
हजुर,
यो उद्देश्यसँग चाहिँ तपाईँ कतिको सहमत हुनुहुन्छ एउटा कलाकारको दृष्टिकोणले भनिदिनुहोस् न।
एकदमै एकदमै उहाँको अघि मैले कुरा सुनेँ होइन, सायद फर्स्ट टाइम चाहिँ उहाँसँग भेट पनि भयो मेरो पहिला। अब चिनी त रहेको थिएँ, उहाँले पनि मलाई चिन्नु भएको थिएन, मैले उहाँलाई चिनेको थिएँ। तर पनि आज जुन उहाँको कुराहरू सुने एकदमै हुन्छ नि, अर्को इन्टरभ्यूमा पनि भनेँ मैले, एकदम पोजिटिभिटी होइन, एउटा व्यापारिक हिसाब नभइकन नि एउटा मनदेखि मनको एउटा हुन्छ नि सम्बन्ध भावनाले चाहिँ उहाँले नितान्त चाहिँ एउटा सेवाको भावनाले चाहिँ यसमा पनि सेवा मिसिएको छ के।
हजुर हजुर
त्यस कारणले गर्दा पनि एकदमै म त एकदमै पोजिटिभ ऊर्जा के उहाँबाट एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
हजुर हजुर। हस् त। अहिले हामीसँग नेपालका चर्चित गायक, लोकप्रिय गायक डम्बर नेपालीजी हुनुहुन्छ, यहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार।
अहिले मेरो भोइस युनिभर्स खास गरेर चाहिँ होइन सिजन 2मा, सिजन 1देखि नै तपाईँ एउटा फिल्ड अडिसनको रूपमा जजको रूपमा हिँडिराख्नु भएको छ। के कस्तो भइरहेछ अहिले काठमाडौँको अडिसन बताइदिनुहोस् न।
राम्रो छ एकदमै। त्यस अब राम्रो राम्रो प्रतिभाहरू आइराख्नु भएको छ। अब भोइसको पनि त्यति नै राम्रो आइराख्नु भएको छ, डान्सको पनि त्यति नै राम्रो आइराख्नु भएको छ। अलिकति अब हिजोको आन्दोलनले यति धेरै भिडभाड हुँदैन कि भन्ने एउटा डाउट थियो होइन, तर यो सबै यति धेरै मान्छेहरू आउनु भएको छ अडिसनको लागि होइन।
हजुर हजुर
त्यो हिजोको त्यो आन्दोलनले पनि केही फरक पर्यो जस्तो लागेन यति धेरै मान्छेहरू आएको देख्दाखेरि। र जस अब र जस्तो अब अस्ति म कतार अडिसनमा पनि म गएको थिएँ, सिलगढी होइन, त्यसै गरी झापा, र यो काठमाडौँको चाहिँ अब लास्ट अडिसन हो।
हजुर
र यो लास्ट अडिसनमा यो लास्ट अडिसन भनेर पनि अब नेपालभरिबाट आउनु भएको होला जस्तो लागिरहेको छ। राम्रो राम्रो प्रतिभाहरू आउनु भएको छ। अब कतिजना सेलेक्ट हुनुहुन्छ, कतिजना सेलेक्ट हुनुहुन्न होइन। अभियसली राम्रै गाउने राम्रो सिङ्गरहरू छनौटमा पर्नुहुन्छ होला भन्ने आशा गरेका छौँ।
हजुर।
धन्यवाद।
हजुरहरू कहाँबाट आउनुभयो?
सोलुखुम्बुबाट।
सोलुखुम्बुबाट है। तपाईँहरू ट्विन्स हो दाजुभाइ हो?
एक्ज्याक्ट भन्नुपर्दा ट्विन्स नै चाहिँ होइन, दाजुभाइ हो।
ट्विन्सै होइन, तर ठ्याक्कै एज अनुहार सबै है दाजुभाइ नै हो तपाईँहरू? ए
जन्ममिति चाहिँ एउटै हो, एज चाहिँ एउटै, एउटै सालमा जन्मेको भनौँ न।
जन्म चाहिँ एउटै। काकाबाट भएको हो? काकाबाट भएको हो? ए ए हजुर।
सोलुखुम्बुबाटै दुईजना।
तपाईँहरू भोइसको लागि आउनुभयो है?
हजुर।
ए यो भोइसको विषयमा पहिला पनि सुन्नुभएको थियो, हेर्नुभएको थियो?
सुनियो, हेरियो।
हजुर, सिजन 1 हेर्नुभएको थियो।
हेरियो।
पहिला जानुभएको थियो योभन्दा अगाडि अन्य रियालिटी सोहरूमा?
छैन, फर्स्ट टाइम हो।
पहिलोपल्ट हो?
हजुर, अनुभवको लागि नि यहाँ आएको।
हजुर। अनि कसरी कहाँबाट थाहा भएर आउनुभयो सोलुखुम्बुबाट?
यो चाहिँ के भन्छ, यो फेसबुक पेजबाट।
फेसबुक पेजबाट। बिर्तामोडमा पनि भएको थियो नि अडिसन, त्यहाँ जानु भएन?
ए छैन।
तपाईँहरू काठमाडौँमै हुनुहुन्छ अहिले भनेपछि। ए
हजुर, काठमाडौँ है।
तपाईँहरूलाई चाहिँ कसले यहाँ जानको लागि चाहिँ आफै स्वतः स्फूर्त फेसबुकबाटै हेरेर आउनुभयो है?
आफै आएको।
खोज्दै आएको।
ए अनि आज तयारी चाहिँ कस्तो छ तपाईँहरूको?
तयारी त केही छैन भन्दा हुन्छ, फर्स्ट टाइम अनुभवकै लागि विशेष आएको।
हजुर। ए तपाईँहरू सोलो सोलो होइन?
हजुर।
एक एक लाइन तपाईँहरूको थोरै सुनाउनु मिल्छ आजको तयारी?
त्यो त गाइदिनु हो त, गाइदिनु,
एक एक लाइन सुनाउनु
कुन गाइदिनु, गीतै पो याद आएन।
आज।